हेलो एभ्रिवान, आज हामी पढ्न जाँदैछौँ एउटा इम्पोर्टेन्ट टपिक जुन चाहिँ क्लास 11, 12 इभन ब्याचलर्स लेभल स्टुडेन्टलाई मजाले काम लाग्छ। यदि हजुरको इक्जाममा एनएफआइएस अनुसार कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने छ, स्टेटमेन्ट अफ प्रफिट लस र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउनु पर्ने छ भने this video is completely for you. आज यो भिडियो कम्प्लिट हेर्नुहोस्। I just need यो 30 minute of your time so that हजुरको इक्जाममा फुलमा फुल मार्क्स आउँछ यो क्वेसन सम्बन्धी है। जस्तै क्लास 11 र 12मा 18 मार्क्समा आउँछ भने त्यस्तै गरी हजुर ब्याचलर्स इक्जाममा कति मार्क्सको आउँछ त्यति नै मार्क्स चाहिँ I can guarantee you will get it. That's it. ल, सो ध्यान दिएर है, आज चाहिँ मैले ल्याएको छु क्लास 12को recent board exam question. However, this will be equally valuable for all other students as well, जसले चाहिँ यो एनएफआइएस अनुसार स्टेटमेन्ट अफ प्रफिट लस र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन सम्बन्धी क्वेसन गरिरहनु भएको छ। ल, सुरु गरौँ है त, ढिला नगरिकन पहिला फर्स्टमा क्वेसन मजाले बुझौँ, त्यसपछि आएर let's do the solution, plus म केही प्रो टिप्स पनि दिन्छु at the end of this video. Do watch this video completely है। ल, सुरु गरौँ। So here's the question. आज मैले ल्याएको छु क्लास 12को रिसेन्ट है, रिसेन्ट ताजा ताजा 2082मा आएको क्वेसन नम्बर 20 नम्बर क्वेसन, जुन चाहिँ छ 8 मार्क्सको क्वेसन आएको छ। यसमा रिक्वायरमेन्ट के छ त? एनएफआइएस अनुसार स्टेटमेन्ट अफ प्रफिट लस र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन जुन आज हामी गर्न जाँदैछौँ। अर्को यही क्वेसनलाई हामीले एनएस मेथड अनुसार मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि बनाउनु मिल्छ, त्यसरी गर्न मिल्छ। हजुरलाई जुन मेथड सही लाग्छ त्यही गर्न मिल्छ। आज चाहिँ मैले एनएफआइएस अनुसार गर्न लागेको छु। हाउएभर हजुरलाई एनइएस मेथड अनुसार मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन सही लाग्छ भने I have created same क्वेसनको solution in that method as well. So do check out that video here है, माथि आईमा क्लिक गरौँ, there will be video. ल, अब ध्यान नदिकन पहिला क्वेसन बुझौँ है त। सो क्वेसनमा के दिएको छ? एउटा ट्रायल ब्यालेन्स दिएको छ 31 असार 2081को, कम्पनी नेम त दिएको छैन। सो कम्पनी कुनै एउटा कम्पनीको ट्रायल ब्यालेन्स दिएको छ। सो ट्रायल ब्यालेन्समा डेबिट आइटम केही आइटम दिएको छ जसमा एक्सपेन्सेस एसेट्स अफकोर्स दिइ नै पर्ने हो र क्रेडिट साइडमा इन्कम लायबिलिटिज र क्यापिटल है, we know that main heading part. ल, अब यसमा मेन झुकिने कहाँ छौँ त है? फर्स्टमा यहाँ क्यारेज अन पर्चेज पनि छ, सेल्स पनि छ। अब त्यो दुवै एक्सपेन्सेस हो अफकोर्स, तर सेपरेट सेपरेट हेडिङमा जान्छ, त्यो याद गर्नु पऱ्यो। अर्को भनेको रिटर्नमा हेरौँ है। रिटर्नमा यहाँ डेबिटमा पनि छ, क्रेडिटमा पनि छ। अब यो रिटर्न डेबिटको रिटर्न हुने के हो, क्रेडिटको रिटर्न हुने के हो त? तल कमेन्ट गरौँ त ल, के हो? एकछिन भिडियो पज गरेर तल कमेन्ट गरौँ। सो डेबिटको रिटर्न भनेको that is sales return र क्रेडिटको रिटर्न भनेको पर्चेज रिटर्न, जुन चाहिँ अब पर्चेज रिटर्न चाहिँ पर्चेसबाट घटाउँछौँ र सेल्स रिटर्न चाहिँ सेल्सबाट घटाउँछौँ है। त्यसपछि अर्को भनेको यसमा अलिकति गाह्रो पार्ट, वेट फाइन, या अर्को हिडन एडजस्टमेन्ट, यो ब्याङ्क लोन 8% ब्याङ्क लोन र यहाँ 10% इन्ट्रेस्ट इन्भेस्टमेन्ट छ, त्यसको हिडन एडजस्टमेन्ट याद गर्नुपर्ने होला, सायद इन्ट्रेस्ट सम्बन्धी कुरा आउँछ। सो लोनको ब्याङ्क लोन छ 2 लाख, त्यसको 8% इन्ट्रेस्ट दिनुपर्ने छ। इन्ट्रेस्ट यहाँ केही दिएको छ क्वेसनमा छ, ओके, इन्ट्रेस्टकै तल रहेछ। इन्ट्रेस्ट पनि डेबिट साइडमा पनि छ, क्रेडिट साइडमा पनि छ, दुवै साइडमा छ। कुन चाहिँ इन्ट्रेस्ट, डेबिट साइडको इन्ट्रेस्ट कुन हो त? इन्ट्रेस्ट अन ब्याङ्क लोन हो कि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हो त? के हो त? डेबिटको भनेको त एक्सपेन्सेस हो। सो यो चाहिँ लोन सम्बन्धी हो, लोनमा त इन्ट्रेस्ट तिर्छौँ हामीले होइन। सो 8% ब्याङ्क लोन भनेको 2 लाखको 8% कति हो? 16,000 हो। So out of 16,000 we have paid 12,000 भन्ने बुझ्नु पऱ्यो है। यो इन्ट्रेस्ट पेड हो 12,000 चाहिँ, र यो इन्ट्रेस्ट रिसिभ 7,000 है। ल, सो यो चाहिँ हिडन एडजस्टमेन्ट अलिकति याद गर्नु पऱ्यो है। ल, अलिकति डिटेलमा फेरि पनि जाउँ होला, जस्ट मैले क्वेसनमा सुरुमै भनिदिइहालेको यो पार्टमा चाहिँ अलिकति यहाँ गाह्रो पार्ट छ है। यदि यो पहिले हजुरले बुझ्नुभयो भने धेरै सजिलो हुन्छ क्या, धेरै धेरै। ल, अरू त त्यस्तो गाह्रो छैन, एड्रेस इन्फर्मेसनमा इजी पार्ट। ल, अब मैले चाहिँ एनएफआइएसमा गर्न थालेँ त। फर्स्टमा फर्मेट रेडी गरौँ। सिम्पल फर्मेट छ हाम्रो, स्टेटमेन्ट अफ प्रफिट लस र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। यसमा के गरौँ भन्दा चाहिँ कपमा गर्नुहुन्छ, यदि हजुरले कपमा गर्नुहुन्छ भने चाहिँ लाइक अब अहिले त मसँग कपी छैन, ठ्याक्कै जस्तै यो दुईवटा पेज सपोज होइन, हजुर कपी यो भने जहिले always start from left side कि है, लेफ्ट साइडबाट स्टार्ट गर्नु सबसे बेटर। लेफ्टमा स्टेटमेन्ट अफ प्रफिट लस बनाऊ, यता राइट पेज खाली छोडौँ किन भन्दा यहाँ वर्क नोट गर्नुपर्छ। अनि अर्को पेजमा आएर फेरि लेफ्ट पेजमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाऊ, त्यसपछि वर्क नोट बनाऊ है। ल, हामी सिरियल अर्डरमा जान्छौँ। फर्स्टमा स्टेटमेन्ट प्रफिट लस सकाउँ र त्यसपछि आएर स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। ल, सुरु गरौँ है, फर्मेट रेडी गरौँ। Let's start है। मेरो फर्मेट रेडी भइसकेको छ। Here the question and here the solution. ल, सुरु गरौँ है। सो हाम्रो फर्मेट यही स्टेटमेन्ट अफ प्रफिट लस अथवा प्रफिट लस स्टेटमेन्टबाट सुरु गर्छौँ फर्स्टमा। सो फर्स्टमा स्टेटमेन्ट प्रफिट लसमा मेन हेडिङ के हुन्छ त? हाम्रो हुन्छ रिभेन्यू फ्रम अपरेसन्स। ल, सो लेखौँ रिभेन्यू फ्रम अपरेसन्स।
यसमा वर्किङ नोट 1.1, यसको वर्किङ नोट त गर्नै पर्यो। अब यसमा के के पर्छ त? पर्ने भनेको सिम्पल है, सेल्स रेभेन्यू एउटा म मेन भनेको त्यही हो, सेल्स रेभेन्यू। अर्को भनेको यदि सर्भिस रेभेन्यू पनि छ भने अर्को सेल्स रिटर्न। सो हाम्रो के के छ त हेरौँ है त। सो हाम्रो सेल्स कति दिएको छ क्वेसनमा? 7,80,000। त्यो वर्किङ नोट गर्छौँ यता राइट पेजमा है। सो राइट पेजमा हाम्रो वर्किङ नोट गर्ने बेला हेडिङ वर्किङ नोट लेख्थ्यौँ। त्यसपछि आएर 1.1 के हो त हामीले गरिरहेको छौँ, रेभेन्यू फ्रम अपरेसन निकाल्दैछौँ। सो रेभेन्यू फ्रम अपरेसन्स, ल यसमा फर्स्टमा छ सेल्स। सेल्स हाम्रो 7,80,000 दिएको छ क्वेसनमा, त्यही लेख्थेँ मैले यहाँ जति दिएको छ सेल्स त्यही एमाउन्ट सारिदिएको छु। र त्यसपछि अरू केही सेल्स सर्भिस रेभेन्यू छ त? छैन, दिएको छैन। अब सकेपछि यहाँ यसो काटिदिउँ, सजिलो हुन्छ होइन। अर्को के दिएको छ? सेल्स रिटर्न छ है। सेल्स रिटर्न केही छ? सेल्स रिटर्न दिएको छ जसलाई, yes there is given sales return छ 15,000 है। यो पनि त सेल्स रिटर्न हो 15,000, त्यो पछाडि म अघि भनेको थिएँ होइन। सो यहाँबाट घटाउने है। So less sales return amount छ हाम्रो 15,000, कति आउँछ त? यो माइनस यो गर्नु पऱ्यो, ल आयो 7,65,000। ल अनलाइन गर्दै है, यो अब अरू केही पनि आइटम छैन, मैले अनलाइन गर्दै यहाँ लेख्दैौँ 7,65,000। डन। यसपछि अर्को हेडिङ भनेको के हो त? कस्ट अफ सेल्स है। सो कस्ट अफ सेल्स लेखौँ, कस्ट अफ सेल्स। यसको वर्किङ नोट 100% गर्नैपर्छ। अब कस्ट अफ सेल्समा पर्ने चाहिँ के हो त आइटम? सिम्पल है। हजुरले यदि पहिल्यैदेखि एकाउन्ट्स पढिआउनु भएकै छ भने याद छ ट्रेडिसनल एप्रोच अनुसार ट्रेडिङ एकाउन्टको डेटमा के के जान्थ्यो भनेर हो, त्यो सबै हाल्दैन। सिम्पल ट्रेडिङ एकाउन्टको डेटमा जे जे जान्थ्यो त्यो सबै हाल्ने र ट्रेडिङ एकाउन्ट क्रेडिट पार्ट त्यो भने क्लोजिङ स्टक लिएर यहाँ घटाइदिन्छौँ, त्यति गर्छौँ है। खोजी खोजी ट्रेडिङ एकाउन्टको डेटमा के के छ पहिला त्यो हालौँ, त्यसपछि त्यहाँबाट क्लोजिङ स्टक हामी घटाइदिन्छौँ है। सो वर्किङ नोट नम्बर 1.2 भयो। ल यहाँ लेख्छौँ working note number 1.2 cost of sales. यसमा के के पर्ने भयो त? फर्स्टमा हेरौँ है के के छ ट्रेडिङ एकाउन्टको यहाँ क्वेसनमा हेरौँ ल। सो यहाँ क्वेसनमा हेर्दाखेरि के के देखियो त? सो ओपनिङ स्टक छ, ओपनिङ स्टक हाल्नु पऱ्यो। ओपनिङ स्टक कति दिएको छ? 40,000 दिएको छ। त्यसपछि आउँछौँ पर्चेज। पर्चेज यहाँ कति दिएको छ? 3,30,000 छ। यो सम्बन्धी अरू केही छ कि यसमा घटाउने जोड्ने कुरा? हेरौँ है। अरू क्यारेज एन्ड पर्चेज यो पनि यसमा जोड्न मिल्छ त, छुट्टै हाल्दा पनि केही फरक पर्दैन, यो पनि जान्छ अफकोर्स। रिटर्न्स छ यो 20,000, यो पनि त घटाउनु पऱ्यो, यो त घटाउनै पर्छ। सो के गर्छ भन्दा चाहिँ पर्चेज दिएको छ 3,30,000। ल यसमा चाहिँ आइटम के आइटम जोड्नुपर्ने घटाउनु पर्ने भए चाहिँ एमाउन्ट ए भित्र हालिदिन्छौँ 330 प्लस। अब यसमा क्यारेज एन्ड पर्चेस यसमै जोड्दा पनि हुन्छ, अल छुट्टै हाल्दा पनि हुन्छ, केही फरक पर्दैन। अहिले मैले यसमा चाहिँ यसमा जोडिदिएँ है। सो क्यारेज अन पर्चेस कति दिएको छ? यो केसमा 20,000 दिएको छ। त्यो भनेको किन्दा लागेको खर्च भनौँ, यो ट्रान्सपोर्टेसन चार्ज हो कि यसकै पार्ट हुन्छ, यसमा जोडिदिन्छौँ। त्यसपछि लेस पर्चेज रिटर्न, यो त यसमै घटाउनु पर्छ 100% नै। सो पर्चेज रिटर्न ल कति दिएको छ हाम्रो क्वेसनमा? पर्चेज रिटर्न दिएको छ 28,000। ल यो पनि सक्यो है। ल यो पर्चेज पनि सक्यो, पर्चेसको एमाउन्ट काटिदिउँ होइन, अनि क्यारेज एन्ड पर्चेज पनि सक्यो। ल डन, पर्चेज रिटर्न 28,000 कति आउँछ त? सिम्पल कति आउँछ ल निकाल्नु क्यालकुलेसन गरौँ ल। सो 330मा 330 प्लस 20 माइनस 28,000 आउँछ 3,22,000। ल 3,22,000 भयो। अरू के छ त हेरौँ है, अरू केही बाँकी छ ट्रेडिङको डेटमा जाने आइटम हेरौँ है। या वेजेस गिभन छ। सो वेजेस कति दिएको छ हामीलाई क्वेसनमा? 6,000 दिएको छ। ओके फाइन, वेज 6,000 दिएको छ। यो सम्बन्धी के एडिसनल इन्फर्मेसन छ त वेजेस सम्बन्धी? No, there is not given, चाहिएन हामीलाई, अरू केही पनि छैन। सो वेजेस सिम्पल हालिदिउँ 60,000। अरू कुनै छ त? माथि ट्रायल ब्यालेन्समा हेरौँ, छैन। डन, यति नै सक्यो। अब एडिसनल इन्फर्मेसनमा पनि त छ केही कुरा, त्यो हेर्नु पऱ्यो नि त होइन। सो एडिसनल इन्फर्मेसनमा के दिएको छ? क्लोजिङ स्टक 90,000 हो, त्यो जान्छ है। अब यहाँ त्यो चाहिँ के गर्छौँ, यहाँ लेस गरिदिन्छौँ। यो सबै ट्रेडिङको डेटमा भएको आइटम भयो, एक्सपेन्सेस हो नि त। अब क्रेडिटमा भएको आइटम चाहिँ यहाँ लेस गरिदिन्छौँ, that is closing stock है। क्लोजिङ स्टक, ल क्लोजिङ स्टक दिएको छ 9,000। ल गरौँ त, अब क्यालकुलेसन गरौँ। सिम्पल 40,000मा 40,000 plus 322 plus 60 plus 60 minus 90 है, आउँछ 3,32,000 आयो।
equals to 3,32,000। ल हुन्छ, ल यो अनलाइन गर्दै सक्यो नि त होइन। अब यो एमाउन्ट चाहिँ यता हालिदिने है। यता हाल्ने बेला के गर्ने त? ब्राकेटमा हाल्नुपर्ने हुन्छ। कस्ट अफ सेल्समा त हाल्ने अफकोर्स हो, तर ब्राकेटमा हाल्ने किन भन्दा यो एक्सपेन्सेस हो, त्यही भएर ब्राकेटमा हालिदिन्छौँ है हामीले है। सो ब्राकेटमा एमाउन्ट लेखौँ, यसको चाहिँ यहाँ 3,32,000 डन। अब यसपछि के आउँछ त हाम्रो ट्रेडिङको लास्टमा के निकाल्छौँ? प्रफिट लस निकाल्छौँ होइन, त्यही नै गर्ने हो। यहाँ पनि त्यही same gross profit or loss के छ यहाँ हेरौँ है। यो 7,65,000 इन्कम हो हाम्रो, आउट अफ that 3,30,000 चाहिँ our expenses भनेपछि हाम्रो के फाइदा भयो घाटा भयो त? अफकोर्स फाइदै भयो। सो फाइदाको नाम के हुन्छ त हाम्रो? ग्रस प्रफिट है। ल, सो ग्रस प्रफिटको यहाँ एमाउन्ट वर्किङ नोट गर्दैनौँ, यहीँ एमाउन्ट लेखिदिन्छौँ है। के गर्छौँ त? 7,65,000 माइनस 332 है, कति आउँछ निकालौँ ल। आउँछ 4,33,000 आउँछ। सो 4,33,000 यो हाम्रो भयो ग्रस प्रफिट है। ल, अब यसपछि अर्को हेडिङ के छ त? अर्को हेडिङ भनेको अदर इन्कम, सेल्स रेभेन्यू बाहेक अरू केही इन्कम छ भने लेख्छौँ है। अब यहाँ यसभित्र पर्ने आइटम नभए पनि हामी लेख्नै पर्ने हुन्छ हेडिङ, यो चाहिँ यादै गर्नुपर्ने हुन्छ। एनएफआइएस मेथड अनुसार त्यही नै छ। यदि कुनै आइटमको इन्कम स्टेटमेन्टमा है, स्टेटमेन्ट अफ प्रफिट लसमा भनौँ न, त्यसभित्र चाहिँ कुनै पनि आइटमको मेन हेडिङको आइटम छैन भने पनि केही फरक पर्दैन, लेख्नु चाहिँ पर्छ हेडिङ है। अदर इन्कम, अदर इन्कम भनेको अरू केही इन्कम छ त हेरौँ त। क्रेडिट साइडमा इन्कम के दिएको छ हामीलाई? यस, इन्ट्रेस्ट इन्कम छ नि त। इन्ट्रेस्ट इन्कम 7,000 छ, हो त्यो त 100% आयो। 1.3 वर्किङ नोट नेक्स्ट पेजमा गएर रेडी गरौँ। 1.3 अदर इन्कम है। यसमा पऱ्यो के हो त? इन्ट्रेस्ट रिसिप्ट अथवा इन्ट्रेस्ट इन्कम लेख्दा पनि केही फरक पर्दैन, अथवा इन्ट्रेस्ट इन्भेस्टमेन्ट, हामी त इन्भेस्टमेन्ट इन्ट्रेस्ट पाउने हो। पाएको कति छौँ त? 7,000 पाएको छौँ अफकोर्स, तर यही यति मात्रै हो त। है मैले हिडन एडजस्टमेन्टमा अलिकति थोरै कुरा गरेको थिएँ नि सुरुमा, याद गर्नुभएको छ? ल हेरौँ है। सो 7,000 यहाँ लेख्छौँ। त्यसपछि आएर अर्को है, ल इन्भेस्टमेन्ट कति छ इन्भेस्टमेन्ट हेरौँ त। हाम्रो इन्भेस्टमेन्ट छ 1 लाखको, माथि दिएको छ है। 10% इन्भेस्टमेन्ट भनेको छ 1 लाखको इन्भेस्टमेन्ट छ, भनेपछि 1 लाखको इन्भेस्टमेन्टमा 10% इन्ट्रेस्ट कति पाउँछ त भनेको कति एमाउन्ट हुन्छ त? भनेको 1 लाखको 10%, that is 10,000। So पाउनु पनि त 10,000 हो नि त। That's our real income, interest income त रियल इन्कम त्यो 10,000 हो, तर पायौँ कति त? मात्र 7,000 पायौँ। भनेपछि अब के त बाँकी यो के त तिनवटा 3,000 त पाउनु बाँकी छ, that is receivable income भयो। हो त्यो पनि त हाम्रो इन्कम नै अफकोर्स। सो यसमा एड गरिदिन्छौँ है, एड इन्ट्रेस्ट रिसिभेबल। यो हिडन एडजस्टमेन्ट है, एडिसनल इन्फर्मेसन नभने पनि यो एडजस्टमेन्ट चाहिँ बुझ्नुपर्ने हुन्छ। यो पछि फेरि हाम्रो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउनु जाँदा त्यहाँ पनि जान्छ है, ट्रेड एन्ड अदर रिसिभेबल्सभित्र आउँछ यहाँ 3,000 आयो 10,000। अरू कुनै इन्कम छ त हेरौँ है। Okay income yes, discount, okay income yes है, डिस्काउन्ट इन्कम नै हो, क्रेडिट साइडमा दिएको छ, that is income. So discount receipt लेख्नु पऱ्यो, यो पनि जान्छ डिस्काउन्ट रिसिप्ट। कति छ हाम्रो दिएको छ? 80,000 छ, यो पनि गयो। अब यो दुईटा जोड्नु पऱ्यो, सो 9,000 सिम्पल, यसमा धेरै जोड्नै परेन। ल अन्डरलाइन गरिदिएँ। सो अदर इन्कमको भयो हाम्रो 90,000 आयो। ल डन, यो पनि यहाँ काटिदिउँ है, फेरि ल डन। ओके यति नै भयो। अब त्यसपछि यो एमाउन्ट यहाँ हालिदिउँ हामी स्टेटमेन्ट अफ प्रफिट लसमा 90,000 लेखिदिन्छौँ यहाँ 90,000। अब त्यसपछि अर्को हेडिङ के हो त? अर्को हेडिङ भनेको selling and distribution expenses or simple distribution expenses है। यसको 1.4। यसमा के के पर्छ त? यसमा पर्ने आइटम भनेको सामान बेच्दा लाग्ने खर्च, जस्तै कि एडभर्टाइजिङ, हामीले एडभर्टाइजिङ गर्नु पऱ्यो नि सामान बेच्नलाई होइन, सामान बेच्ने मान्छेलाई पैसा तिर्नु पऱ्यो, सेल्सम्यान कमिसन अथवा स्यालेरी, त्यस कुरा चाहिँ यहाँ आउँछ है। अर केही ट्रान्सपोर्टेसन चार्ज, सामान बेच्दाखेरि ट्रान्सपोर्टेसन चार्ज केही तिरेको छ भने त्यो आउँछ। मेबी अब त्यो आजकल त डिजिटल मिडिया छ, एड चलायो भने त्यो आयो, सबै कुरा आउँछ है। यसमा केही छ त हेरौँ है, सेलिङ एक्सपेन्सेसहरू केही दिएको छ त? एक्सपेन्सेस साइड सर रहेछ हेरौँ न। यो के carriage on sales, yes carriage on sales छ नि त, यो 10,000, यो सामान बेच्दा लागेको खर्च हो, क्यारेज अन सेल्स 10,000, यो सामान बेच्दा लागेको खर्च हो, यो पनि यहाँ जान्छ। अरू केही छ त्यसबाहेक? नोप।
नथिङ, अरू केही पनि छैन। यति नै भयो हाम्रो यो क्वेसन। यता जुम आउट गरिदिउँ, यता हालिदिउँ है त। सो 1.4मा डिस्ट्रिब्युसन एक्सपेन्सेस, 1.4 डिस्ट्रिब्युसन एक्सपेन्सेस, यसमा आयो क्यारेज अन सेल्स, दिएको छ 10,000, यो डन, अरू कुनै पनि छैन। सो यसलाई अन्डरलाइन गरिदिएँ, यहाँ हालिदिएँ 10,000, यो बोर्ड अन्डरलाइन। ल, सो क्यारेज अन सेल्स यहाँ हालिदिउँ 10,000। अब यो पनि एक्सपेन्सेस हो, त्यो ब्राकेटमा हाल्नु पऱ्यो है। माथिको त इन्कम हाम्रो पैसा आउँछ, सो त्यही भएर ब्राकेटमा हाल्दैनौँ। यो त एक्सपेन्सेस पैसा जान्छ, सो ब्राकेटमा हालिदिन्छौँ है। यहाँ 10,000 डन। त्यसपछि अरू के एक्सपेन्सेस हुन्छ त? अर्को हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको अफिसमा लाग्ने सबै खर्चहरू, एडमिनिस्ट्रेटिभ काममा लाग्ने सबै खर्चहरू लेख्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्समा त लेख्दा पनि हुन्छ, or administrative expenses both fine है। ल, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यसको त वर्किङ नोट मजाले हुन्छ। ल, 1.5 रेडी गरौँ है, 1.5 वर्किङ नोट। यसलाई यता साइडमा राखिदिउँ क्या हो, ल यहाँ गरौँ न त होइन, हजुरले त्यही पेज तल गर्दा हुन्छ, केही फरक पर्दैन है। 1.5 यो चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है। ल, यसमा के के पर्छ त्यो भनेको अफिसमा लाग्ने सबै खर्चहरू, एडमिन खर्चहरू के के छ त खोज्नु पऱ्यो है। हामीले ट्रायल ब्यालेन्सको पहिला डेबिट साइडमा हेरौँ के बाँकी छ खर्चहरू। डेटर्स त होइन, अफकोर्स, इन्ट्रेस्ट यहाँ आउँदैन, ब्याङ्क लोन यहाँ आउँदैन, वेजेस गइसक्यो, वेजेस काट्न बिर्सेछु, स्यालेरी छ, ओके स्यालेरी 20,000 छ। यो सम्बन्धी एडिसनल इन्फर्मेसन केही छ कि छ, दिएको छ हामीलाई। आउटस्ट्यान्डिङ स्यालेरी फर 2 मन्थ्स भनेको छ, 2 महिनाको स्यालेरी तिर्न बाँकी भनेको छ। अब 2 महिनाको स्यालेरी तिर्न बाँकी भनेको छ, माथि स्यालेरी दिएको छ 20,000, भनेपछि कति होला महिनाको निकाल्नु पऱ्यो है। सो माथि यदि 2 महिनाको तिर्न बाँकी छ भने वर्षभरिमा त 12 महिना हुन्छ। सो 12 महिनामा 2 महिनाको तिर्न बाँकी छ भने कति महिनाको तिर्यौँ त? 10 महिनाको तिर्यौँ। जति तिरेको छ 10 महिनाको, that is माथि भएको स्यालेरी एक्सपेन्सेस हो। सो स्यालेरी एक्सपेन्सेस माथि दिएको छ 20,000, that means that is for 10 months. 10 मन्थ्सको salary 20,000 हो भने what's the salary of 1 month? कति? 2,000 होइन त। सो 2,000 यदि महिनाको 2,000 हो भने चाहिँ 2 महिनाको तिर्न बाँकी भने चाहिँ कति तिर्न बाँकी भयो त? 4,000, 2,000 2। ल, भनेपछि आउटस्ट्यान्डिङ स्यालेरी 4,000 भनेर बुझ्नु पऱ्यो है। अरू केही छ त? ओके छैन, पहिला गरिदिइहालौँ न स्यालेरी माथि। सो यसमा पनि एड अरू लेस गर्नुपर्ने भएर चाहिँ एमाउन्ट यहीँ हालिदिन्छौँ है। सो क्वेसनमा पहिला ट्रायल ब्यालेन्समा दिएको 20,000 लेख्छौँ, यसमा एड स्यालेरी ड्यू अथवा आउटस्ट्यान्डिङ स्यालेरी जे लेख्दा पनि हुन्छ है। O/S salary 4,000 भयो 24,000। त्यसपछि अरू के छ त? अरू केही छ कि हेर माथि ट्रायल ब्यालेन्समा? नो, ट्रायल ब्यालेन्सभित्र अरू कुनै पनि एक्सपेन्सेस दिएको छैन, यसलाई काटिदिइहालौँ, स्यालेरी सक्यो। सो यति नै भयो हाम्रो एक्सपेन्सेस ट्रायल ब्यालेन्सभित्र चाहिँ। एडिसनल इन्फर्मेसनमा एउटा स्यालेरी एकचोटि लगिसक्यौँ, यो एकचोटि लग्यौँ है, यो पनि एकचोटि लग्यौँ। अर्को डिप्रिसिएसन अन मेसिनरी यो पनि यहीँ आउँछ, प्रोभिजन फर ब्याड डेट पनि आउँछ अफकोर्स। ल, सो डिप्रिसिएसन मेसिनरी 10% भनेको छ, मेसिनरी कति दिएको छ? 2 लाख छ, 2 लाखको 10% that is what? 20,000, यो यहाँ आउँछ। सो डिप्रिसिएसन अन मसिनरी हाम्रो कति छ? 10% दिएको छ, सो 10% लेख्छौँ, एमाउन्ट चाहिँ 20,000 भयो। कसरी आएको त? 2 लाखको 10% दिएको है। अर्को भनेको हाम्रो प्रोभिजन फर ब्याड डेट छ 5%। कहाँ लिने त प्रोभिजन फर ब्याड डेट? त्यो भनेको ब्याड डेट होला, फ्युचरमा ब्याड डेट होला भनेको हामी प्रोभिजन क्रिएट गरेको। ब्याड डेट कहिले हुन्छ? ब्याड डेट भनेको के हो त? जसले उधारोमा लग्यो उसले टाइममा नतिरेको, ऊ पुरै ब्याङ्क भएको, माग्ने भएको, त्यस्तो कन्डिसन भन्न खोजेको होइन। सो त्यस्तो कन्डिसन कसलाई हुन्छ त? जसलाई हामी उधारोमा दिन्छौँ। सो डेटर्स हेर्नु पऱ्यो अथवा एकाउन्ट रिसिभेबल हेर्नु पऱ्यो। के दिएको छ क्वेसनमा हेरौँ त। डेटर्स दिएको छ, 80,000 दिएको छ भने चाहिँ त्यहाँबाट 5%ले चाहिँ तिर्न सकेनन्, टाट पल्टे भने बुझ्नु पऱ्यो है। ल, सो त्यही भएर प्रोभिजन एमाउन्ट चाहिँ त्यहाँबाट निकाल्छौँ है। प्रोभिजन फर ब्याड डेट यो चाहिँ छ 5%। 5% अफ कति एमाउन्ट छ हाम्रो? डेटर्स छ 80,000 छ, that is कति हुन्छ?
4,000 हुन्छ। अब एमाउन्ट निकाल्नु जोडौँ सिम्पल, कति आउँछ यो त क्यालकुलेसन धेरै ठुलो गाह्रो भएन, 40,000। यति नै छ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, कुनै छुटेको छैन नि है। ओके डन, ग्रेट, भयो, यति नै हो। सो यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस माथि हालिदिन्छौँ है। अब 40,000, अब यो पनि त एक्सपेन्सेस हो, सो ब्राकेटमा हाल्नु पऱ्यो हाम्रो स्टेटमेन्ट अफ प्रफिट लसमा अथवा प्रफिट लस स्टेटमेन्टमा। ल यहाँ गएर ब्राकेटमा हालिदिन्छौँ 48,000, डन। अब यो पछि अर्को भनेको अदर अपरेटिङ एक्सपेन्सेस, यसमा युजली पर्ने भनेको चाहिँ जेनरल एक्सपेन्सहरू, मिसलेनियस एक्सपेन्सहरू त्यस्तो पर्छ। अदर अपरेटिङ एक्सपेन्सेस, अब यसको केही छ त हेरौँ पहिला आइटम, अरू केही एक्सपेन्स बाँकी छ त हाम्रो? केही पनि एक्सपेन्स बाँकी छैन, सक्यो, यसमा छैन, केही पनि पर्दैन, एमाउन्ट जिरो भयो अथवा ट्याक्स त्यसले पनि भयो। यसपछि आउँछ अब के त आउँछ operating income or profit from operation. Profit छ कि लस छ त कसरी निकाल्ने त है? सिम्पल छ, प्रफिट लस निकाल्ने भनेको ग्रस प्रफिट है, यहाँदेखि माथि गइसक्यो, हामी केही पनि गर्दैनौँ। अब यहाँदेखि यति पार्ट हेर्छौँ है। सो यसमा के हेर्छौँ त भन्दाखेरि यो दुईवटा इन्कम छ, सो यो दुईवटा जोड्छौँ, माइनस यो दुईवटा घटाइदिन्छौँ। अब यो पनि एक्सपेन्सेस हो, यो तिनवटा घटाइदिन्छौँ है। सो यो प्लस यो माइनस यो दुईवटा गर्नु, ल कति आउँछ हेरौँ त, 433 plus 90,000 minus 10,000 minus 40,000 कति आउँछ त? आयो 4,65,000 हो। त्यो भनेको profit from operation or operating profit है, प्रफिट नै भयो। सो फाइन, यति लस भएको भए चाहिँ लस फ्रम अपरेसन लेख्थ्यौँ, 4,000 यसरी 4,65,000 आयो। ल हाम्रो प्रफिट छ, सो ब्राकेटमा हाल्नु परेन। अब यसपछि अर्को हेडिङ के हुन्छ त? यसपछि आउँछ फाइनेन्स कस्ट है। फाइनेन्स कस्ट, फाइनेन्स कस्टभित्र के पर्छ त? मात्र एउटा आइटम पर्छ, इन्ट्रेस्ट एक्सपेन्सेस। हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस छ त? छ कि छैन? अफकोर्स छ। अघि मैले भनेको थिएँ यो इन्ट्रेस्ट है, इन्ट्रेस्ट यहाँ छ नि 12,000, यो भनेको इन्ट्रेस्ट एक्सपेन्सेस नै हो, तर 12,000 मात्रै हो त? के छ? हिडन एडजस्टमेन्ट है। हिडन एडजस्टमेन्ट के भनेको थिएँ? 8% ब्याङ्क लोन छ, 2 लाख यसमा इन्ट्रेस्ट तिर्ने हो नि त होइन। सो 2 लाख लोन लिएको 8% ब्याज हुन्छ, कति हुन्छ त? 2 लाख 8% 16,000 हुन्छ। 16,000 त ब्याज तिर्नुपर्ने हुन्छ। 16,000मा हामीले कति तिर्यौँ त? 12,000मा तिरेको छौँ, बाँकी के हो त? बाँकी 4,000 तिर्ने बाँकी भन्ने बुझ्नु पऱ्यो। Of course that is also our expenses, त्यो पनि देखाउनु पऱ्यो। के गर्छौँ त हामीले यो फाइनेन्स कस्टको वर्किङ नोट त गर्नै पऱ्यो। 1.6 फाइनेन्स कस्ट, यसलाई अलिकति तलमाथि गरिदिएँ मैले, यता राम्रो देखाउनु पऱ्यो नि होइन। जुत्तो कपमा सिधा गर्दा पनि केही फरक परेन, अथवा यसो मिलाएर तलमाथि गर्न मिल्यो। मैले चाहिँ यता गरिदिएँ है। ल 1.6 फाइनेन्स कस्ट, यसो भनेको इन्ट्रेस्ट अन लोन, हाम्रो माथि दिएको छ इन्ट्रेस्ट अन लोन 12,000, र त्यो माथि दिएकै छ, ट्रायल ब्यालेन्सभित्र दिएको भयो। त्यसमा चाहिँ अब के गर्ने त? फर्दर आउटस्ट्यान्डिङ जति छ त्यो चाहिँ तिर्ने, एड गर्ने है। सो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, यो हिडन एडजस्टमेन्ट है, 4,000 आयो 16,000 डन। अरू कुनै पनि छैन यसमा पर्ने आइटम, सो यति नै भयो, 16,000 भयो, डन। अब यो एमाउन्ट हालिदिन्छु यता फाइनेन्स कस्ट त हालिदिन्छौँ, हालिदिउँ फाइनेन्स कस्टमा 16,000 ब्राकेटमा है। फाइनेन्स कस्टमा 16,000 आयो। त्यसपछि अरू कुनै पनि आइटम छैन, अफकोर्स अब केही पनि छैन एक्सपेन्स। अब सिधै के गर्छ त? प्रफिट कि लस निकाल्छौँ है। अब आउट अफ 4,65,000 हाम्रो फेरि पनि 16,000 खर्च भएको छ भने चाहिँ कति भयो त? अब माइनस कति प्रफिट हुन्छ त? अब 4,49,000। यो आयो हाम्रो प्रफिट बिफोर ट्याक्स है, प्रफिट बिफोर ट्याक्स। क्वेसनमा केही ट्याक्स एक्सपेन्सेस छ, ट्याक्स पेड के भनेको छ हेर त क्वेसनमा, ट्याक्स एड्रेस इन्फर्मेसन दिएको छैन, माथि ट्याक्स पनि छैन। अब यहाँ राख्नु चाहिँ पर्छ है तर है। So income tax expenses item छैन अफकोर्स, तर राख्नु चाहिँ पर्छ। अब यहाँ केही पनि दिएको छैन, सो अहिले जिरो अथवा ट्याक्स लेख्दा हुन्छ, केही फरक परेन। सो आउँछ अब प्रफिट आफ्टर ट्याक्स। अब ट्याक्स हटाएपछि त प्रफिट आफ्टर ट्याक्स आउनु पऱ्यो, प्रफिट आफ्टर ट्याक्स। ल अब आउँछ सिम्पल यही एमाउन्ट, किनकि जिरोबाट अब माथि त ट्याक्स छैन केही पनि, जति प्रफिट छ बिफोर ट्याक्स छ त्यति नै प्रफिट आफ्टर ट्याक्स हुन्छ अफकोर्स होइन। अब यही कुरा भनेको अब कुनै अरू डिस्कन्टिन्यू अपरेसन छ कम्पनीको चाहिँ, कुनै अब पहिला चलाइरहेको तर पछि बन्द गरेको त्यहाँ कुनै अपरेसन छ, त्यसबाट केही फाइदा छ भने जोडिदिन्छौँ, घाटा छ भने घटाइदिन्छौँ है। सो यहाँ चाहिँ अब प्रफिट केही पनि छैन, क्वेसनमा त केही पनि दिएको छैन, तर हेडिङ चाहिँ लेख्नुपर्ने हुन्छ है। Profit or loss from discontinued operations कुनै क्वेसनमा छैन, तर स्टिल लेख्नु चाहिँ पर्छ यो पार्ट। अहिले यहाँ जिरो नै भयो एमाउन्ट। फेरि पनि अब यहाँ आउँछौँ net income for the year। ल, यो पनि सेम एमाउन्ट भयो है। अब स्टिल एक लाइन बाँकी छ। यो चाहिँ हुन्छ के भन्दाखेरि अब जति प्रफिट छ यो त ओनरको पार्ट हो। सो हामीले सिम्पल नेट प्रफिट एट्रिब्युट अथवा net income attribute to owner simple है। अरू यहाँ कुनै पनि नन कन्ट्रोल इन्ट्रेस्ट छैन क्वेसनमा, केही पनि नन कन्ट्रोल इन्ट्रेस्ट सम्बन्धी कुरा गरेको छैन। सिम्पल सबै ओनर जाने हो। सो लेख्छौँ net income attributable to owner नै हो। अब यहाँ हालिदिउँ है, यो पनि सेम एमाउन्टै हुन्छ, यसमा केही पनि फरक भएन। डन। सो हाम्रो स्टेटमेन्ट प्रफिट लस सक्यो। अब आधी पार्ट है, प्यासेन्स। अब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। ल, अब नेक्स्ट पेजमा फर्म रेडी गरौँ है, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। ल, सो मेरो चाहिँ यहाँ भयो। सो फर्स्टमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा अब कम्पनी नाम दिएको छैन, सो लेखिनँ। एज अन इयर डेट कति दिएको छ हामीलाई क्वेसनमा? 31 असार छ। सो 31 असार 2081 डन। अब यहाँ सुरु हुन्छ जहिले पनि एसेट्स हेडिङबाट है, झुकेर पर्टिकुलर हेडिङ लेख्ने बानी हुन्छ हाम्रो। सो यहाँ चाहिँ एसेट्स हेडिङमा सुरु हुन्छ, याद गरौँ। ल, एसेट्स यसमा पनि अफकोर्स एसेट्समा पनि फर्स्टमा नन करेन्ट एसेट्स है, सबभन्दा ठुल्ठुलो एमाउन्ट जुन जुन छ त्यो यहाँ एमाउन्ट लेख्छौँ। सो नन करेन्ट एसेट्स, ल यो बोल्ड अन्डरलाइन गरिदिउँ। यसभित्र पर्ने भनेको मेजर हेडिङ चारवटा है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि त्यो हेडिङभित्र पर्ने आइटम छैन भने नलेख्दा पनि केही फरक पर्दैन, याद गरौँ है। सिम्पल माथि चाहिँ जस्तै यहाँ इन्कम ट्याक्स पनि थिएन, त्यो पनि हामीले हाल्यौँ। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब मेन हेडिङ त लेख्नै पऱ्यो, तर सब हेडिङ चाहिँ लेख्ने कि नलेख्ने भन्ने कुरा चाहिँ यदि त्यसभित्र पर्ने आइटम छ भने चाहिँ लेख्छौँ, नत्र लेख्दैनौँ है। नन करेन्ट एसेटभित्र के के पर्छ त? मेन चारवटा, सिम्पल चारवटा। एउटा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, त्यो भनेको हाम्रो टेन्जिबल फिक्स एसेट्स, अर्को भनेको इन्टेन्जिबल, अर्को बायोलोजिकल एसेट्स र अर्को इन्भेस्टमेन्ट प्रपर्टी, इन्भेस्टमेन्ट, सिम्पल। यति हो मेन, त्यही चारवटा हो, त्योभन्दा बढी कुनै पनि आउँदैन हाम्रो है। यो क्लास 11 12 दुवैलाई त्यही नै हो। ल, यसभित्र पर्ने के के छ त? फर्स्टमा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पर्ने छ कि छैन हेरौँ है त। So property plant and equipment of course छ, मेसिनरी छ, फर्निचर छ। सो यो आइहाल्यो, लेखौँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। यसको वर्किङ नोट चाहिँ कति हुन्छ त? 2.1 है। फेरि यहाँ माथि 1.7 सम्म गरिसक्यो, 1.6 सम्म गरिसक्यो भने 1.7 चाहिँ हुँदैन। याद गरौँ यहाँ 1.7 होइन कि 2.1 हुन्छ है। जहिले पनि ब्यालेन्स सिटको सुरु 2.1बाट सुरु हुन्छ। ल, सो ब्यालेन्स सिटको यहाँ वर्किङ नोट 2.1 गर्दैछौँ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। ल, यसमा के के छ त हाम्रो? फर्स्टमा मेसिनरी छ 2 लाख र फर्निचर छ 1 लाख। मेसिनरीको डिप्रिसिएसन दिएको छ होइन, सो मेसिनरी डिप्रिसिएसन त्यहाँ घटाउनु परिहाल्यो। सो मेसिनरी दिएको छ 2 लाख, अब घटाउनु परेपछि एमाउन्ट भित्रै हाल्नु पऱ्यो फर्स्टमा त। सो 2 लाख, एउटा जिरो बढी भयो, लेस यहाँ डेप्रिसिएसन है। त्यो भनेको हाम्रो केसमा 20,000 छ, अहिले निकालेको थियौँ होइन डेप्रिसिएसन। ल, अघिचोटि हालिसकेको थियौँ, अब फेरि चाहिँ हालिदिउँ। ल, दुईचोटि भयो, डन। एडजस्टिङ फर्ममा दुई ठाउँमा जानु पऱ्यो नि त होइन। ल, यहाँ आउँछ कति? 1,80,000 आयो। त्यसपछि अरू के छ त? अर्को छ फर्निचर छ, फर्निचर कति एमाउन्ट दिएको छ? 1 लाख। सो त्यो त हाल्ने मात्रै भयो यसै। यहाँ यसमा डिप्रिसिएसन केही पनि छैन, 1 लाख भयो। अरू कुनै छ त टेन्जिबल फिक्स एसेट्स? हेरौँ है। ल, मेसिनरी लगायो काटिदिउँ, फर्निचर लगायो काटिदिउँ, डिप्रेसन डेटर्स दिएको छ, यो त करेन्ट एसेटभित्र जान्छ, यहाँ त आउँदैन, छैन छैन। सो यति नै भयो। यसमा जोडिदिउँ, यहाँ आउँछ 2,80,000 आयो। यसलाई अन्डरलाइन गरिदिउँ, यहाँ आउँछ 2,80,000 लेख्छौँ। डन। अब अरू कुनै छ त हेरौँ त, non property non current asset पर्ने। इन्टेन्जिबल एसेट्स केही दिएको छ? गुडविल, प्याटेन्ट, ट्रेडमार्क नो, छैन भनेपछि त्यो परेन। अर्को भनेको बायोलोजिकल एसेट्स, त्योभित्र पर्ने भनेको हाम्रो लाइभ स्टक, कुनै जनावर छ? छैन। अर्को इन्भेस्टमेन्ट प्रपर्टी अथवा सिम्पल इन्भेस्टमेन्ट भनौँ, इन्भेस्टमेन्ट छ, अफकोर्स छ, 10% इन्भेस्टमेन्ट दिएको छ 1 लाख, त्यो त गयो नै। सो हामी लेख्छौँ यहाँ इन्भेस्टमेन्ट प्रपर्टी अथवा इन्भेस्टमेन्ट त लेख्दा पनि केही फरक पर्दैन। सो 2.2 यसको वर्किङ नोट गर्नु पऱ्यो है।
Working note number 2.2 investment properties. यसमा पर्यो 10% इन्भेस्टमेन्ट है। कति दिएको छ? 10% 1 लाख छ। अब यसमा के इन्ट्रेस्ट पाउनु बाँकी त्यो जोड्ने हो त? होइन है, स्टुडेन्ट धेरैले मिस्टेक गर्छ यहाँ, त्यो एउटा मिस्टेक नगर्नु है। इन्ट्रेस्ट जति पाउनु बाँकी छ that is short term, एक वर्षभित्र पाउनु पर्ने हो नि त, त्यो करेन्ट एसेट्समा जान्छ। यो त लङ टर्म इन्भेस्टमेन्ट हो, सो यो फिक्स एसेट्समा अथवा नन करेन्ट एसेट्समा जान्छ है। ल यहाँ 1 लाख, अरू केही पनि आइटम छैन यसमा, त्यो बाहेक यति नै भयो। यहाँ पनि सेम त्यही 1 लाख नै सार्नुपर्ने हुन्छ है। ल सो हाम्रो इन्भेस्टमेन्ट प्रपर्टी 1 लाख डन आयो। अरू कुनै पनि छैन, मैले चारवटा हेडिङ भनेको थिएँ, दुईवटा चाहिएन, दुईवटा चाहियो, ल हालिदिउँ, यति नै भयो, सक्यो होइन। अब यो दुवै जोडौँ, आउँछ टोटल नन करेन्ट एसेट्स। कति आउँछ नन करेन्ट एसेट्स भने चाहिँ आयो 3,80,000 आयो। डन। अब त्यसपछि आएर यो बोर्ड गरिदिउँ है अनलाइन। अब अर्को हेडिङ, अर्को मेन हेडिङ भनेको करेन्ट एसेट्स। यो नन करेन्ट भयो, अब करेन्ट एसेट्स। अब करेन्ट एसेट्सभित्र के के पर्छ यसमा पनि मेन तिनवटा, त्यही तिनवटा मेन है आउने भनेको। एउटा भनेको क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, अर्को भनेको इन्भेन्ट्रिज, अर्को भनेको ट्रेड एन्ड रिसिभेबल्स। त्यो तिनवटा त्यति हो मेन आउने भनेको। कहिलेकाहीँ अर्को अब सर्ट टर्म इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्ट आउँछ होइन, त्यति हो मेन तिनवटा मेन डिफ्रेन्ट है। ल फर्स्टमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट त्यही हेर्दौँ सहिलो part. Cash and cash equivalent भनेको त्यसमा क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स के के छ त क्वेसनमा हेर्नु है। केही दिएको छ यहाँ, there is given cash and bank दिएको छ 3,88,000। ल लेख्दौँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट है, क्यास इक्विभ्यालेन्ट यसको 2.3। अब एउटा त हेडिङ छ यसको अफकोर्स, तर यसले गर्नै पर्छ वर्किङ नोट। ल गरौँ। 2.3 क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, यसमा पर्छ क्यास एन्ड ब्याङ्क दिएको छ, सो क्यास एन्ड ब्याङ्क हाम्रो पऱ्यो 3,88,000 दिएको छ, 88,000। ल एमाउन्ट यहाँ हालिदिउँ 3,80,000, 388,000 र 800 भयो, बढी भयो। ल अब अर्को भनेको इन्भेन्ट्रिज। इन्भेन्ट्री भनेको जहिले पनि पर्ने भनेको यसमा क्लोजिङ स्टक पनि 100% दिएकै छ, ऊ तल दिएको छ 9,000, यही आउँछ इन्भेन्ट्रिज है। वर्किङ नोट चाहिँ धेरै गर्नुपर्छ, तर अब यो फर्मेट त्यही हो, हामीले गर्नै पर्यो। सिम्पल एउटा मात्रै हेडिङ नगरौँ जस्तो लाग्छ, तर गर्नुपर्छ है, गर्दा मच बेटर। ल 9,000। अर्को हेडिङ 2.4, 2.4 इन्भेन्ट्रिज क्लोजिङ स्टक 9,000 डन। सक्यो, करेन्ट एसेट्स सक्यो, सकेन। ल अब अरू केही छ हेरौँ त करेन्ट एसेट्समा बाँकी। अब अरू के भनेको त ट्रेड अदर रिसिभेबल्स केही पाउनु पर्ने छ कि हेरौँ है। सकेको यहाँ टिकलाई काटिदिइहालौँ, यो क्यास सकिसक्यो हामीले, क्लोजिङ स्टक डबल लग्यो सक्यो, डिप्रिसिएसन पनि डबल लगिसक्यो सक्यौँ होइन। प्रोभिजन फर ब्याड डेट बाँकी छ है, लानु बाँकी छ, डबल लानु बाँकी छ। या डेटर्स एउटा छ, डेटर्स 80,000, त्यो भनेको के हुन्छ ट्रेड अदर रिसिभेबल जान्छ 2.5मा, trade other receivables, trade and other receivables यो भयो 2.5। यता गरिदिउँ है 2.5, 2.5 trade other receivables. ल यसमा पर्ने भनेको डेटर्स एउटा पऱ्यो, डेटर्स हालिदिउँ, डेटर्स एमाउन्ट छ 180,000 दिएको छ, त्यही एमाउन्ट हालिदिन्छौँ 80,000। त्यसपछि त्यसमा आएर प्रोभिजन फर ब्याड डेट घटाउनु पर्ने हुन्छ है, less provision for bad debt कति छ हाम्रो 5% छ, that is 80,000को 5% कति निकालेको थियो अघि न 4,000 हो, त्यो एमाउन्ट हालिदिउँ है। 4,000 आउँछ कति 76,000। ल यो बाहेक अरू केही रिसिभेबल बाँकी छ त? के छ हाम्रो हेरौँ त, केही छ माथि रिसिभेबल केही दिएको छ? छैन। एडिसनल पर्सनमा छ, त्यो पनि छैन। के बाँकी छ? छैन देखिन। तर अफकोर्स वेट है, यहाँ धेरैको मिस्टेक हुन्छ। हिडन एडजस्टमेन्ट एउटा छ नि त, बिर्सिनु भएन है। यहाँ 10% इन्भेस्टमेन्टमा हाम्रो 10 लाखमा, सरी 1 लाखमा 10% इन्ट्रेस्ट थियो, 10,000 पाउनु पर्ने थियो, हामीले कति पाएको थियौँ? जम्मा 7,000 पाएको थियौँ, माथि गएको थियो नि होइन।
यहाँ माथि हामीले यता अदर इन्कममा है, सो अदर इन्कममा हामीले यहाँ लेखेको थियौँ इन्ट्रेस्ट रिसिभेबल 3000, यो त यहाँ पनि आउँछ, अफकोर्स रिसिभेबल हो। सो यहाँ लेख्छौँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभेबल अथवा सिम्पल इन्ट्रेस्ट रिसिभेबल है, रिसिभेबल आउँछ 3000 होइन त। यहाँ 3000 लेखेको थियौँ, इन्ट्रेस्ट रिसिभेबल 3000, त्यही एमाउन्ट यहाँ पनि हालिदिन्छौँ। जोडौँ कति आयो त अब सिम्पल 79,000 आयो। यो भयो हाम्रो 3000 रिसिभेबल्स, यति एमाउन्ट भयो। ल यो एमाउन्ट हालिदिन्छु यता 3000 रिसिभेबल्समा 79,000। जोडौँ त कति आउँछ, यो तिनवटा जोड्नु पऱ्यो है। म एक्सेलमा छु, मैले एक्सेल फाइदा उठाइदिएँ, तिनवटा जोडिदिउँ, कति आउँछ आयो 5,57,000 आउँछ। यो भने के हो, टोटल करेन्ट एसेट्स, टोटल यो नन करेन्ट होइन करेन्ट है, करेन्ट एसेट्स। यसमा पनि अब यसलाई सिम्पल एउटा दिइदिउँ, यो ब्राकेटमा ए, यसलाई ब्राकेटमा बी। अब के गर्छौँ त, टोटल नन करेन्ट र करेन्ट जोडिदिन्छौँ अनि आउँछ टोटल एसेट्स। टोटल एसेट्स यो भनेको सिम्पल ए प्लस बी। कति आउँछ जोडौँ त, आउँछ 380 प्लस 5,57,000 आउँछ कति 9,37,000। त्यसपछि अर्को हेडिङ के हुन्छ त, अब हाम्रो त एसेटलाई सक्यो, अब भनेको हाम्रो इक्विटी लाइबिलिटिजहरू हेडिङ हुन्छ है। सो फर्स्टमा इक्विटी हेडिङ है, मेन हेडिङ भनेको इक्विटी। ल इक्विटी यसमा पर्ने भनेको मेन दुईवटा हो, एउटा सेयर क्यापिटल अर्को रिजर्भहरू, त्यति नै हो है। सो सेयर क्यापिटल त अफकोर्स छँदैछ, क्वेसनमा दिएको छ, सेयर क्यापिटल दिएको छ, 2 लाख दिएको छ, सेयर क्यापिटल त आयो नि of course. So share capital अथवा सिम्पल क्यापिटल भनौँ होइन। अब 2 लाखमा चाहिँ हो त, हो होइन है। माथि हाम्रो इन्कम पनि त छ, जुन हामीले माथि लेखेको थियौँ net income attributable to owners भनेको थियौँ, यो नेट इन्कम 4,49,000 हो, यो यसमा एड हुन्छ है। सो भने चाहिँ यसको नोट गर्नु पऱ्यो। सो गरौँ 2.6, 2.6 working capital, sorry share capital चाहिँ 2.6 वर्किङ क्यापिटल। यसको भित्र पऱ्यो फर्स्टमा सेयर क्यापिटल पऱ्यो, कति दिएको छ हामीलाई 2 लाख दिएको छ। एड यसमा नेट इन्कम जोड्ने, नेट इन्कम हाम्रो नेट इन्कम कति आएको छ 4,49,000 आएको छ। सो त्यो जोड्नु पऱ्यो है। सो 4,49,000 कति आयो त 6,49,000 आयो, सिम्पल भयो। अरू कुनै पनि आइटम यसमा छैन। सो यही नै भयो यसको टोटल 6,49,000 भयो सेयर क्यापिटल टोटल। ल यसलाई बोर्ड अनलाइन यसमा हालिदिउँ अब 6,49,000। सो अरू केही छ त हाम्रो सेयर क्यापिटलमा रिजर्भहरू केही छ, जेनरल रिजर्भ क्वेसनमा केही दिएको छ हेरौँ त, रिजर्भहरू छैन, अलमोस्ट सबै सकिसक्यो। ल अब यसमा त सेयर क्यापिटल पनि गयो, इन्ट्रेस्ट पनि हामीले पार्ट लग्यौँ होइन। ल यति भयो। सो टोटल इक्विटी आयो, टोटल इक्विटी यसको सिम्बल ब्राकेटमा सी हालिदिउँ है। ल यसमा यति नै भयो। यसपछि अर्को हेडिङ भनेको के हो त हाम्रो लाइबिलिटिज है। सो लाइबिलिटिज हेडिङ लेखौँ, लाइबिलिटिज यसको भित्र पनि फर्स्टमा नन करेन्ट लाइबिलिटिज है, non current liabilities, current liabilities. यसको सब हेडिङ के छ त, नन करेन्ट लाइबिलिटिज त कुन कुन पर्छ त, मात्र पर्ने एउटा छ लोन एन्ड बोरोइङ, अरू केही पनि पर्दैन है। सो लोन्स एन्ड बोरोइङ्स छ त हाम्रो लोन एन्ड बोरोइङ अफकोर्स दिएको छौँ, 8% ब्याङ्क लोन दिएको छ 2 लाख जान्छ अफकोर्स। सो यहीँ आउँछ 8% ब्याङ्क लोन है, यो 8% ब्याङ्क लोन 2 लाख, त्यसको इन्ट्रेस्ट चाहिँ हाम्रो ट्रे पेयर्समा जान्छ है। ल सो यसको working note 2.7 loans and borrowing. ल गरौँ है फटाफट, 2.7 लोन्स एन्ड बोरोइङ, यसमा पऱ्यो 8% bank loan 2 lakh. So amount ए हालिदिन्छौँ है, सक्यो, अन्डरलाइन गरिदिउँ। अब एमाउन्ट यहाँ गयो 2 लाख। त्यसपछि अरू कुनै पनि छैन, यसमै जोडिदिउँ। सरी यही गऱ्यो, सम आयो, टोटल आयो, टोटल के आयो त नन करेन्ट लाइबिलिटिज।
यो पनि सिम्बल दिइदिउँ ब्राकेटमा डी। ल, यसपछि अर्को हेडिङ के हुन्छ त हाम्रो? अर्को लास्ट हेडिङ, मेन हेडिङ भन्नु थियो है, करेन्ट लायबिलिटिज। Current liabilities. अब यसभित्र पर्ने भनेको दुईवटा मेन हो, ट्रेड अदर पेबल्स र इन्कम ट्याक्स लायबिलिटी। हाम्रो केसमा इन्कम ट्याक्स लायबिलिटी छ त? छैन, कुनै पनि ट्याक्स दिनु परेको छैन, सो इन्कम ट्याक्स लायबिलिटी त आएन अफकोर्स। अर्को भनेको के हो त हाम्रो ट्रेड अदर पेबल्स, यो त 100% हुन्छ नि, तिर्नु बाँकी टन्नै छ। So trade and other payables अघि रिसिभेबल थियो, अब पेबल्स है। सो यसलाई पेबल्स बनाइदिउँ। ल, यसको working note number 2.8, last working note है, यो चाहिँ 2.8। यसमा के के पर्छ त? फर्स्टमा त अहिले भनेको थिएँ इन्ट्रेस्टको लोनको इन्ट्रेस्ट त तिर्नु बाँकी छ, त्यो भयो। कति थियो त हाम्रो इन्ट्रेस्ट तिर्नु बाँकी हेरौँ त। यहाँ अघि हामीले एक्सपेन्सेसमा हालेको थियौँ, यो फाइनेन्स कस्टभित्र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4,000 त्यो एमाउन्ट हो होइन। सो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4,000 यहाँ पऱ्यो। अरू केही तिर्नु बाँकी छ त? माथि ट्रायल ब्यालेन्समा त एडिसनल इन्फर्मेसनमा केही हेरौँ। आउटस्ट्यान्डिङ स्यालेरी छ अफकोर्स, यो पनि तिर्नु बाँकी छ, यो पनि आउँछौँ। आउटस्ट्यान्डिङ स्यालेरी अर्को एउटा आउटस्ट्यान्डिङ स्यालेरी कति थियो एमाउन्ट? एमाउन्ट 4,000 थियो, फेरि अर्को एउटा 4,000, 4,000 हामीले यहाँ लेखेको थियो एडमिनिस्ट्रेटिभ एक्सपेन्समा, आउटस्ट्यान्डिङ स्यालेरी 4,000 त्यो एमाउन्ट हो। त्यसपछि अरू केही छ त? एडिसनल इन्फर्मेसन सक्यो है, एडिसनल इन्फर्मेसन सक्यो, सबै हामीले सक्यो है। अब केही अरू तिर्नु बाँकी छ माथि? Yeah, there is given creditors 40,000, credit 80,000 दिएको छ, यो आयो क्रेडिटर्स 80,000, 80,000, 80,000। ल डन। सो I think हाम्रो सबै सक्यौँ। यस, कुनै छ त रिटर्न सकिसक्यो, या अल डन। एडिसनल इन्फर्मेसन सबै सक्यो, सक्यो। अब त सिम्पल जोड्ने मात्रै काम बाँकी भयो। यहाँ कति भयो? 80,000 भयो। ल, सो 80,000, अरू केही पनि छैन। सो यति नै भयो टोटल हाम्रो करेन्ट लायबिलिटिज। यसलाई सिम्बल दिइदिउँ ए है। अब आउँछ यो एमाउन्ट यति भयो, अनलाइन गरिदिउँ। सो हाम्रो यो पनि भयो। त्यसपछि अब निकाल्छौँ टोटल लायबिलिटिज है। टोटल लायबिलिटिज त्यो भनेको के हो त? हाम्रो माथि नन करेन्ट र करेन्ट जोडिदिने। सो त्यो भनेको डी प्लस ई कति आउँछ एमाउन्ट? माथि 2 लाख छ प्लस 80,000 हुन्छ, 2,80,000 आयो। यो अनलाइन गरिदिउँ, यो पनि अनलाइन गरिदिउँ है। सो हाम्रो आयो टोटल लायबिलिटिज आयो। अब त्यसपछि लास्ट निकाल्छौँ टोटल इक्विटी एन्ड लायबिलिटिज है। इक्विटी एन्ड लायबिलिटिज त्यो भनेको हाम्रो माथि इक्विटी सी छ, C plus D plus E, ल सिम्पल माथि भएको। ल सो यो प्लस सी बराबर आउँछ त हामीलाई चाहिने कति हो? 936 आउनु पर्ने हो, 37 आउनु पर्ने हो, आउँछ त हेरौँ है। प्लस गर्नुपर्ने, प्लस आउँदै आउँदैन के हुन्छ र? आयो, यस डन, यस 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 मिल्यो है। ल यति दुःख गरेको 100% मिल्यो, ल डन। ल सबैलाई बधाई छ। So here is the complete solution. अलिकति धेरै वर्किङ नोट त गर्नु पऱ्यो अफकोर्स, एउटा हेडिङ भएको वर्किङ नोट गर्नु परेको छ, त्यो चाहिँ अलिकति गाह्रो पार्ट हो, तर स्टिल है हेर्दा कति मजा क्लियर देखियो, सहिलो भयो कि है। सो त्यही भएर मजाले ध्यान दिएर गरौँ। मैले अघि भनेको थिएँ गर्ने बेला कसरी गर्ने त, म प्रो टिप्स है लास्टमा भनेको थिएँ। सो यो is the pro tip. फर्स्टमा मैले अघि क्लासमा ठ्याक्कै भनिहालेको थिएँ, जहिले पनि गर्ने बेला फर्स्टमा भनेको लेफ्ट पेजबाट फर्मेट गरौँ statement of profit loss, right पेजमा वर्किङ नोट। त्यसपछि अर्को पाना पल्टाएर लेफ्ट पेजमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, अर्को भनेको के हो त वर्किङ नोट है। अब यो गर्ने बेला भयो, अब हजुरलाई त थाहा हुन्छ नि त होइन, एक्जाममा त 100% त आउने क्वेसन नै हो, स्पेसली क्लास 12 को स्टुडेन्टलाई 100% आउने नै क्वेसन हो। अब आउने भएपछि why not question paper पाउनु अगाडि नै हामीले एन्सर सिटमा लेखिहाल्ने त, you can do it होइन। एन्सर सिट त हजुरले 15 मिनट अगाडि नै पाउनुहुन्छ, अगाडि सर एक पाना फर्स्टमा लेख्नुहुन्छ, नाम आफ्नो सबै लेख्नुहुन्छ। त्यसपछि आएर you can question त पर्खिने टाइम लाग्छ, 5-10 मिनट लाग्ला अथवा 5 मिनट एटलिस्ट लाग्ला। तबसम्म के गर्न सकिन्छ भन्दा चाहिँ फर्मेट त यो सेम नै हो, जस्तै यहाँ स्टेटमेन्ट अफ प्रफिट लस त यही फर्मेट हो नि त, यसमा त केही पनि चेन्ज छैन, यो हेडिङ त लेख्नै पऱ्यो, यति पार्ट त लेख्नै पऱ्यो। सो यो लेख्दिउँ न सुरुमै फर सरासर यो लेख्थ्यौँ, स्टेटमेन्ट प्रफिट लस लेखौँ, ड्यास अहिले कम्पनी नाम छोडिदिउँ, for the year ended date, year ended date छोडिदिउँ। त्यसपछि आएर सिम्पल यहाँ यो हेडिङहरू लेखिदिउँ अनि नोट्स नम्बर चाहिँ छोडिदिउँ, एमाउन्ट पनि छोडिदिउँ, पछि हेरौँला। त्यसपछि आएर अर्को लेफ्ट पेजमा आएर स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यसमा सब हेडिङ फिक्स छैन, के गरौँ भन्दाखेरि एसेट्स लेखेर यो लेखौँ, मेन हेडिङ हुन्छ। त्यसपछि आएर चारवटा हेडिङ लेख्ने मन छ भने property plant and equipment, tangible assets छ, इन्टेन्जिबल एसेट्स, र त्यसपछि आएर बायोलोजिकल एसेट्स, र त्यसपछि आएर यो इन्भेस्टमेन्ट प्रपर्टी लेखौँ होइन। चार लाइन खाली छोडिदिउँ, नभए केही फरक पर्दैन, चार लाइन खाली छोडिदिउँ। त्यसपछि आएर टोटल नन करेन्ट एसेट्स लेखिदिउँ, अनि त्यसपछि करेन्ट एसेट्स, त्यसपछि यसमा तिनवटा लाइन, यो तिनवटा त स्योर नै हो, यो तिनवटा लेख्दा पनि हुन्छ मजाले। त्यसपछि आएर सेम यो पनि चाहियो 100%, त्यसपछि यो पनि चाहियो होइन। अब यसमा सेयर क्यापिटल 100% हुन्छ अफकोर्स है। त्यसपछि अर्को एक लाइन छोडिदिउँ र टोटल इक्विटी लेखिदिउँ, गरिदिउँ के फर्मेट सबै रेडी गरिदिउँ। त्यसपछि लोन लाइबिलिटिज यो पनि सेम, यो त चाहियो नै, यो तिनवटा पनि चाहियो। लोन बोरोइङ 100% हुन्छ, नभए पनि हालिदिउँ, केही फरक पर्दैन होइन, खाली छोड्दैन केही फरक पर्दैन, एटलिस्ट पछि थप्नु नपरोस् भन्ने कुरा चाहिँ हालिदिउँ है। अनि अर्को भनेको यो पनि सेम, अब करेन्ट लाइबिलिटिजभित्र चाहिँ दुई तिन लाइन खाली छोडिदिउँ। अब यहाँ चाहिँ अहिले मैले त्यो अदर पेज मात्रै हालिदिएको छु, इन्कम ट्याक्स लाइबिलिटी पनि आउँछ, सो त्यही भएर दुई तिन लाइन खाली छोडिदिउँ। So simple current liabilities heading लेखेर दुई लाइन तिन लाइन खाली छोडेर अनि त्यसपछि आएर यो लेखिदिउँ। यसरी हाम्रो गर्दाखेरि फर्मेट रेडी भएपछि जुन अगाडिको हामी 5-10 मिनट टाइममा पनि मजाले फ्रुटफुल हुन्छ। पछि आएर हामीले वर्किङ नोटमा मात्रै अलिक टाइम लाग्छ होइन। सो मजाले हजुरको चाहिँ टाइममै सकिन्छ। अब यो 8 मार्क्स क्वेसन हो, विथिन 25 मिनट्सदेखि 30 मिनट्सभित्र भ्याउनुपर्छ, सो 100% सकिन्छ। र अर्को टिप्स भने के भन्दाखेरि don't like focus into answer के, जसरी नै ब्यालेन्स मिलाउन खोज्ने त्यो नगरौँ, जस्तो आउँछ गरौँ, आफूले जति आएको छ एक्जाम टाइममा अलिकति प्यानिक हुन्छ, सकेसम्म त्यो कन्ट्रोल गरेर फोकस अन जस्ट डुइङ के, करेक्ट कुरालाई करेक्ट ठाउँमा लगाउँ। ट्रायल ब्यालेन्समा भएको डेबिट आइटम भएको एक्सपेन्सहरू एक्सपेन्स साइड एक्सपेन्सहरू जहाँ छ स्टेटमेन्ट प्रफिट लस त्यहाँ लगाउँ मेन मेन हेडिङभित्र होइन। अर्को भनेको एसेट्सहरू यही करेन्ट एसेट्स अथवा नन करेन्ट एसेट्सभित्र हालिदिउँ, ठ्याक्कै जुन जुन थाहा छ त्यो गरिदिउँ कि थाहा नभएको कुरा यसो ट्राई गरौँ गरौँ। तर यहाँ ब्यालेन्स मिलेन भन्दैमा मिलाउनु नखोजौँ है, त्यसमा टाइम धेरै नै वेस्ट हुन्छ कि। स्टेपमा के हुन्छ, यदि कुनै पार्ट मिलाएको छ, जस्तै यहाँ अब तपाईँले यहाँ नन करेन्ट एसेट्स मिलेको छ, करेन्ट एसेट्स मिलेको छैन भने केही फरक पर्दैन, केही मार्क्स त पाइन्छ, 100% पाइन्छ कि। सो 4मा आउट अफ 4मा होला, अब यो पुरै बराबर नआएको कारण 3 पायो होला, तर पाउनु त पायौँ, because त्यसले गर्दा अरू क्वेसन बिग्रिँदैन कि, त्यो कुरा चाहिँ नगरौँ, जस्ट क्वेसनबाट हेर्दै ठ्याक्कै मिलाएर गरौँ। र अर्को भनेको क्वेसनमा मजाले, जस्तै मैले यहाँ क्वेसनमा गरेको छु त्यो पार्ट यसै पुरै टिक गर्दै गरौँ, छुट्टिँदैन कुनै पनि पार्ट है। र हिडन एडजस्टमेन्ट चाहिँ अलिकति ध्यान दिउँ है, मेन यहाँ हिडन एडजस्टमेन्ट भयो, यसमा धेरै नै बिगार्ने चान्स छ, अलिकति ध्यान दिएर है। अर्को भनेको एडिसनल पोइन्ट्सको दुई ठाउँमा जान्छ, त्यो नबिर्सौँ, त्यो पनि डबल टिक गरेर राखौँ सही है। ल यसरी गर्नुभयो भने चाहिँ I can guarantee हजुरको 8मा 8 नै आउँछ, ध्यान दियो है। ल thank you so much यहाँसम्म मजा हेरिदिनु भएकोमा। I guess हजुरलाई मेरो भिडियो मन परेमा don't forget to like, subscribe गर्न नबिर्सौँ, प्लस आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सौँ, र केही फिडब्याक छ भने प्लिज प्लिज केही न केही फिडब्याक दिनु होला है त। Bye bye, take have a great day, and plus don't forget to check out other videos as well है। मेरो च्यानलभित्र गएर मैले क्लास 12को लागि फोकस गरेर एक्जाम फोकस टन्नै भिडियोज बनाएको छु, do check out that videos as well. यति भन्दै म चाहिँ लागेँ, बाई बाई, किप स्माइलिङ।